नमस्ते। कहिल्यै सोच्नु भएको छ केही चिन्ह र अङ्कहरूले कसरी सिङ्गो मानव सभ्यताको बाटो नै बदल्न सक्छन्? आज हामी तिनै 17 समीकरणहरूको कथा खोज्दैछौँ। यी खालि गणितका सूत्र मात्र होइनन्, यी त मानिसको दिमागमा आएका ती आइडियाहरू हुन् जसले हाम्रो ब्रह्माण्डको रहस्य खोल्दै आजको आधुनिक संसारलाई आकार दिए। एकछिनलाई सोचौँ त, एकातिर छन् हजारौं वर्ष पुराना विशाल पिरामिडहरू जुन मानिसको कुशलताको प्रतीक बनेर उभिएका छन्, अनि अर्कोतिर हाम्रो हातमा छ एउटा सानो स्मार्टफोन जसले हामीलाई एकैछिनमा सारा संसारसँग जोडिदिन्छ। ढुङ्गाको युग र डिजिटल युग, यिनीहरूलाई जोड्ने धागो के होला? यसको जवाफ हामीले सोचे भन्दा पनि धेरै अचम्मको छ।
जवाफ हो गणित। हो, त्यही लुकेको विश्वव्यापी भाषा जसले प्रकृति र प्रविधिको हरेक कुनामा आफ्नो छाप छोडेको छ। यही भाषाले नै हामीलाई हाम्रो वरपरको भद्रगोलमा पनि एउटा नियम, एउटा प्याटर्न देख्न सिकायो र ब्रह्माण्डका नियमहरू बुझेर त्यसलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्षम बनायो।
ल, हाम्रो यो यात्रा सुरु गरौँ ती समीकरणहरूबाट जसले हामीलाई हाम्रो भौतिक संसारलाई नाप्न, बनाउन र आकार दिन सिकायो। ज्यामितिको सुन्दरतादेखि लिएर गुरुत्वाकर्षणको त्यो अदृश्य शक्तिसम्म यिनै आइडियाहरूले नै मानव सभ्यताको जग बसालेका हुन्।
हजारौं वर्षसम्म प्रगति एकदमै बिस्तारै अघि बढ्यो, तर त्यसपछि 17औं शताब्दीमा केही अविश्वसनीय भयो। केही दशकभित्रै न्युटन र लाइबनिज जस्ता विचारकहरूले ज्ञानको यस्तो बाढी नै ल्याइदिए जसले विज्ञानलाई सधैँको लागि परिवर्तन गरिदियो। यो साँच्चै नै मानव सोचको एक महान छलाङ थियो। यो समीकरण सायद हामी सबैले चिन्छौँ, स्कुलमा पढेको, तर यसको सिम्प्लिसिटी पछाडि लुकेको पावरलाई चाहिँ हल्कामा लिनु हुँदैन है। 2500 वर्ष पहिले पाइथागोरसले ब्रह्माण्डको एउटा एकदमै फन्डामेन्टल सत्य पत्ता लगाए। एउटा समकोण त्रिभुजका भुजाहरूबीच एकदमै सुन्दर, कहिल्यै नबदलिने सम्बन्ध हुन्छ। यो साधारण नियमको असर कति गहिरो छ होला। यसले आर्किटेक्टहरूलाई बलियो र सुन्दर संरचनाहरू बनाउन मद्दत गर्यो। यसले नाविकहरूलाई ताराहरूको सहायताले विशाल समुद्रहरू पार गर्न गाइड गर्यो। र आज हामीले खेल्ने हरेक भिडियो गेमको पछाडि यही प्रमेयले लाखौं त्रिभुजहरू हिसाब गरेर 3D संसारहरू बनाइरहेको हुन्छ। यदि पाइथागोरसको प्रमेयले स्थिर चीजहरूको संसारलाई वर्णन गर्छ भने क्याल्कुलसले चाहिँ हामीलाई गतिको संसार बुझ्न सिकाउँछ। यसलाई ब्रह्माण्डको प्ले र पज बटन जस्तै सम्झिनुस् न। यसले हामीलाई कुनै पनि क्षणमा वस्तुको गति कस्तो छ भनेर हेर्न र भविष्यमा त्यो कहाँ पुग्छ भनेर भविष्यवाणी गर्न मद्दत गर्छ। ग्रहहरूको चालदेखि शेयर बजारको उतार-चढावसम्म हरेक परिवर्तनको पछाडि क्याल्कुलस नै छ। न्युटनको जिनियस यही सोचमा थियो, जुन अदृश्य शक्तिले स्याउलाई भुइँमा खसाल्छ, ठिक त्यही शक्तिले चन्द्रमालाई पृथ्वीको वरिपरि घुमाइराख्छ। इतिहासमा पहिलो पटक कसैले आकाश र धरतीलाई एउटै सुन्दर र युनिभर्सल नियमले बाँधेको थियो। अचानक ब्रह्माण्ड एउटा रहस्य रहेन, यो त बुझ्न सकिने चीज बन्यो। अब जब फिजिकल वर्ल्डको कुरा बुझियो, मानिसको दिमागले अझै गहिरा प्रश्नहरू सोध्न थाल्यो। के अदृश्य शक्तिहरूलाई पनि गणितको भाषामा बाँध्न सकिन्छ? यहाँबाट हाम्रो यात्राले ध्वनि, प्रकाश र सूचनाको अदृश्य संसारमा प्रवेश गर्छ।
कल्पना गर्नुहोस् त, एउटा ठूलो अर्केस्ट्रा बजिरहेको छ। फोरियरको आइडियाले हामीलाई त्यो जटिल सङ्गीतलाई हरेक छुट्टा छुट्टै बाजाको आवाजमा छुट्याउन मद्दत गर्छ। उनले के पत्ता लगाए भने कुनै पनि कम्प्लेक्स वेभ, चाहे त्यो आवाज होस्, प्रकाश होस् वा रेडियो सिग्नललाई साधारण शुद्ध नोटहरूको कम्बिनेसनको रूपमा लेख्न सकिन्छ। यही विचारले हाम्रो डिजिटल संसारको जग बसाल्यो।
यो आइडियाको असर त जताततै छ। जब MP3 file बज्छ, फोरियर ट्रान्सफर्मले नचाहिने ध्वनि तरङ्गहरू हटाएर फाइलको साइज घटाउँछ। जब JPG photo देखिन्छ, यसले उस्तै काम गर्छ, तर प्रकाशको तरङ्गहरूसँग। यो हाम्रो डिजिटल संसारलाई सम्भव बनाउने एउटा गणितीय फिल्टर जस्तै हो। जेम्स क्लर्क म्याक्सवेलले भौतिकशास्त्रमा एउटा चमत्कार नै गरे भन्दा हुन्छ। शताब्दीौंदेखि बिजुली, चुम्बकत्व र प्रकाशलाई तीन फरक फरक शक्ति मानिन्थ्यो। तर म्याक्सवेलले आफ्ना चारवटा सुन्दर समीकरणहरूबाट के देखाइदिए भने ती सबै एउटै अदृश्य शक्ति यानि विद्युत चुम्बकत्वका फरक फरक रूप मात्र हुन्। यो कुनै किताबमा मात्र सीमित हुने थ्योरी थिएन नि, यसले त हाम्रो आधुनिक सञ्चार युगको ढोका नै खोलिदियो। उनको समीकरणले भविष्यवाणी गर्यो कि विद्युत चुम्बकीय तरङ्गहरू हावामा यात्रा गर्न सक्छन्, जसले रेडियो र टेलिभिजनको आविष्कारको बाटो बनायो।
र आज हरेक वाइफाई राउटरले यही सिद्धान्त प्रयोग गरेर हाम्रो फोनमा डाटा पठाइरहेको हुन्छ। थर्मोडाइनामिक्सको दोस्रो नियमले ब्रह्माण्डको एउटा एकदमै फन्डामेन्टल सत्य बताउँछ। चीजहरू प्राकृतिक रूपमा व्यवस्थाबाट अव्यवस्थातिर जान्छन्। सोच्नुहोस् त, एउटा तातो कफीको कप कोठामा छोड्नुभयो भने के हुन्छ? तातो सधैँ फैलिन्छ, कहिल्यै आफै कपमा फर्केर जम्मा हुँदैन। यही एन्ट्रोपी हो, अव्यवस्थाको मापन। यही नियमले गर्दा समय अगाडि मात्रै बग्छ, पछाडि होइन।
ल, अब हामी हाम्रो यात्राको सबैभन्दा अनौठो र दिमाग घुमाउने खण्डमा प्रवेश गर्दैछौँ। 20औं शताब्दीमा नयाँ समीकरणहरूले वास्तविकताको आधारभूत नियमहरूमाथि नै प्रश्न उठायो, जसले हामीलाई सापेक्षताको अनौठो संसारदेखि क्वान्टम अनिश्चिततासम्म पुर्यायो।
सायद इतिहासकी सबैभन्दा प्रसिद्ध समीकरण, केवल तीन अक्षर र एउटा संख्याले अल्बर्ट आइन्स्टाइनले ब्रह्माण्डको सबैभन्दा गहिरो रहस्यहरूमध्ये एकलाई उजागर गरे र यो प्रक्रियामा उनले हाम्रो वास्तविकताको बुझाइलाई सधैँको लागि परिवर्तन गरिदिए। यो इक्वेसनको सार के हो त भन्दा एउटा माइन्ड ब्लोइङ आइडिया छ। पिण्ड र ऊर्जा एउटै सिक्काका दुई पाटा हुन्। तिनीहरू एकअर्कामा बदलिन सक्छन्। यसको मतलब एकदमै थोरै पदार्थमा पनि विशाल मात्रामा ऊर्जा लुकेको हुन्छ। यही सिद्धान्तले सूर्यलाई शक्ति दिन्छ र आणविक युगको सुरुवात पनि गर्यो।
न्युटनको दुनियाँमा यदि एउटा बल फ्याँकियो भने त्यो कहाँ खस्छ भनेर ठ्याक्कै भन्न सकिन्छ। तर श्रोडिङ्गरको समीकरणले हामीलाई लैजान्छ परमाणुभन्दा पनि सानो, एकदमै अनौठो क्वान्टम संसारमा। यहाँ कणहरू निश्चित ठाउँमा हुँदैनन्, तिनीहरू सम्भावनाको बादलमा हुन्छन्। यहाँ निश्चितता भन्ने कुरै छैन, खालि सम्भावना मात्रै छ।
तर यो अनौठो सुनिने संसार नै हाम्रो मोडर्न टेक्नोलोजीको मुटु हो। कम्प्युटरमा भएको सेमिकन्डक्टर चिपले काम गर्न सक्नुको कारण क्वान्टम मेकानिक्स नै हो, जसले इलेक्ट्रोनहरूको व्यवहारलाई नियन्त्रण गर्न सिकाउँछ। लेजरहरूदेखि एमआरआई मसिनहरूसम्म सबै यही क्वान्टम इन्जिनद्वारा चल्छन् र यसले नै भविष्यका क्वान्टम कम्प्युटरहरूको लागि बाटो बनाइरहेको छ। क्लाउड श्याननले के देखाइदिए भने इन्फर्मेसन यानि सूचना पनि एउटा फिजिकल चिज जस्तै हो। उनले के प्रमाणित गरे भने हरेक प्रकारको जानकारी, चाहे त्यो शब्द होस्, फोटो होस् वा आवाजलाई एउटै विश्वव्यापी करेन्सीमा बदल्न सकिन्छ, जसलाई भनिन्छ बिट। यही आइडियाले नै हाम्रो सम्पूर्ण डिजिटल संसार, इन्टरनेटदेखि स्मार्टफोनसम्मको जग बसाल्यो। अनि आखिरमा कियोस सिद्धान्त। यसले हामीलाई के देखायो भने कहिलेकाहीँ भविष्यवाणी गर्न असम्भव नै हुन्छ। यो बटरफ्लाई इफेक्टको आइडिया हो। ब्राजिलमा एउटा पुतलीले पखेटा फडफडाउनुले टेक्सासमा तोफान ल्याउन सक्छ रे। यसले हामीलाई के सिकाउँछ भने मौसम जस्ता जटिल प्रणालीहरूमा सानो इन्सिग्निफिकेन्ट देखिने सुरुवातले पनि विशाल र अप्रत्याशित परिणामहरू ल्याउन सक्छ।
पाइथागोरसको ट्रायङ्गलदेखि केओसको बटरफ्लाईसम्म यी सबै समीकरणहरूले एउटा कुरा चाहिँ प्रष्ट पार्छन्। प्रगति मसिनबाट होइन, मानव मस्तिष्कबाट सुरु हुन्छ। यी केवल सूत्रहरू होइनन्, तिनीहरू त मानव जिज्ञासा, कल्पना र ब्रह्माण्डलाई बुझ्ने हाम्रो कहिल्यै नथाक्ने इच्छाका प्रतीक हुन्।
यी 17 समीकरणहरूले हाम्रो संसारलाई आकार दिए। यिनीहरूले हामीलाई बनाउन, सञ्चार गर्न र सोच्न सिकाए। तर मानव जिज्ञासाको यात्रा कहिल्यै रोकिँदैन। अब प्रश्न यो उठ्छ, त्यो 18औं समीकरण के होला त? चेतना, ब्रह्माण्डको डार्क म्याटर वा हामीले कल्पना पनि नगरेको कुनै कुराको रहस्य खोल्ने त्यो अर्को आइडिया कुन होला? भविष्यको पाना खाली छ र त्यसलाई लेख्ने पालो अब हाम्रो हो। धन्यवाद।